कवितालाई नचिन्ने त्यस ताका कीर्तिपुरतिरको सेरोफेरो कोही पनि थिएन। हुन पनि कविता पनि कविता नै थिई छन पनि। चपक्क टन्कारेर बाँधेको सारी र तनक्क तन्काएर लगाएको चोलीमा त्यसको सर्लक्क परेको जिउ पाइ नसक्नुको देखिन्थ्यो। जब ऊ कामिनी, छाया, सम्पा र निलिमाबाट घेरिँदै महिला छात्रावासबाट फुत्त निस्केर लमक लमक उकालो उक्लन्थी, उसको फुर्ती, उसको रवाफ र उसको सुन्दरताले सारा सडक नै मगमगाउँथ्यो र डगमगाउँथ्यो। कवितालाई एकै झमट देख्न पाउँदा पनि कछुवाको चालले ओहोर दोहोर गर्ने युवकहरूको छातीमा भुइँचालो जान्थ्यो। उसै त कामिनी, छाया, सम्पा र निलिमा तछाड र मछाड गर्दै युवकहरूलाई भुतुक्क पार्ने शैलीको हिँडाइमा प्रख्यात थिए। त्यही माथि भर्खरै दार्जिलिङलाई थर्काएर काठमाडौँ नै चकित पार्न आइपुगेकी कविता जस्ती कलकलाउँदो र सुकसुकाउँदो शरीर भएकी युवती समेत त्यस डफ्फामा मिसिएपछि त सम्पूर्ण कीर्तिपुरे पाखो नै तिनै रूपवतीहरूको प्रशंसामा एकोहोरियो। चाहे राजनीतिक शास्त्रको कक्षामा होस्, चाहे अर्थशास्त्रको कोठामा होस्, अथवा चाहे चिया खाजा खान बटुलिँदा शिक्षाशास्त्रको चमेना घरमा नै होस्, जताततै अब कविताकै कुरो मात्र हुन्थ्यो। कतै ऊ बरन्डाबाट हिँडी पो हाल्छ कि, कतै सडकमा उसित जम्काभेट पो भइहाल्छ कि, अथवा चमेनै घरमा उसको सुरिलो आवाजको गफ सुन्न पाइ पो हाल्छ कि भनेर कीर्तिपुरका सारा विश्वविद्यालय क्षेत्रका ठिटाहरू सम्भावित इच्छापूर्तिको आशामा आफ्ना उत्सुक उत्सुक आँखा ओछ्याइरहन्थे। एक्ली कविता सबै ठाउँका भक्तहरूलाई त्यति सजिलै दर्शन दिन पनि सक्दिनथे। फेरि ऊ आफ्नो पढाइका झमेलाहरूबाट धेरैजसो फुत्कनै पनि पाउँदैनथी र आफ्नो अङ्ग्रेजी विभागमा चिरबिराउँदा चिरबिराउँदै, आफ्ना प्राध्यापकहरूसित लाडिँदा लाडिँदै र आफ्नो डफ्फाका युवती सङ्गिनीहरूसित लहरिँदा लहरिँदै उसको समय पनि त्यसै त्यसै बिति पनि हाल्थ्यो। कविता 20 टेकेर 21 कुल्चँदै गरेकी केटी थिई। आफ्ना समग्र आकाङ्क्षा, समस्त इच्छा र सम्पूर्ण सपनाहरूलाई ठूला ठूला रसिला आँखामा बोकेर ऊ दार्जिलिङको पढाइ सकिएपछि काठमाडौँ आएकी थिई। चैनपुरको रमाइलो न रमाइलो बजारमा जन्मेर हुर्केकी कविता 6 पनि पुग्दा नपुग्दै दार्जिलिङ पुर्याइएकी थिई र त्यहाँको लरेटो कन्भेन्ट भन्ने अङ्ग्रेजी पाराको विद्यालयमा भर्ना गराइएकी थिए। उसले त्यहाँ पढिसकेपछि सन्त जोसेफ्स महाविद्यालयमा 3 वर्ष गुजारेकी थिए। स्नातक हुने बित्तिकै ऊ काठमाडौँ आएकी थिए र उसले अङ्ग्रेजी विषय लिएर कीर्तिपुरको विश्वविद्यालयलाई सुगन्धित पारेकी थिए। अनेकौँ आश, अनेकौँ प्यास र अनेकौँ त्रास छातीमा गुम्साएर 6 वर्षकी कविताले चैनपुरबाट बिदा लिएपछि उसको परिवार पनि अरू अरू सम्पन्न परिवारहरू झैँ पहाडलाई चटक्क माया मारेर मोरङ झरेको थियो। त्यस्ता धेरैजसो परिवार त डाँडाका टुप्पामा अवस्थित चैनपुरलाई एक्लै बतासमा हुनहुनाउन छोडेर तल खाँदबारीको बेसीमै भए पनि खाँदिन पुगेका थिए। तर कविताको बुबा रामबहादुर श्रेष्ठ भने भएभरका घर जग्गा बेचेर जम्मै पुँजी पोल्टामा बेरी विराटनगरतर्फ पुरै बसाइँ सरिसकेका थिए। त्यसै हुनाले गालामा चैनपुरको लाली र आँखामा अरुण नदीको गहिराई बोकेकी भए पनि कविताले बिदा बिताउन घर फर्कँदा विराटनगरमै सन्तुष्टि लिनुपर्थ्यो। ऊ पहाडे फुल थिई, लालुपाते थिई र लालीगुराँस थिई। तर उसका हिउँदे बिदाहरू भने सधैँझैँ विराटनगरको धुलो आकाशमुनि छरिएका थिए। अरू अरू पहाडे मृगका पाठाहरूले झैँ हरियो वनले चिटिक्क पारेका डाँडामा ऊ आफ्ना चुलबुले आँखा बजार्न चाहन्थे, तर आँखा दुखुन्जेल फिजारिएको मोरङको घुर्मौलो फाँटमा ऊ आफ्ना तुलबुलहरू, तलतलहरू र तिर्खाहरू छरपुष्टिएको मात्र देख्थे। आफूलाई त्यस नौलो विस्तृतिमा परिचित गराउन खोज्दा खोज्दै उसको बिदा माछा झैँ चिप्लेर गइहाल्थ्यो। अनि ऊ मायालु आमा बुबा, प्यारा दाजु भाउजू र आँखामा राख्दा पनि नबिजाउने छरछिमेकहरूसित बिदा भएर निन्याउरो अनुहार गह्रौँ चाल र खिन्न मनले दार्जिलिङतिर फर्किन्थे। तर दार्जिलिङ उसका लागि यस्तो ओखती थियो जसले जस्तै निन्याउरो अनुहारलाई पनि मुसुक्क हँसाउँथ्यो र जस्तै गरुङ्गो चाललाई पनि हलुङ्गो, फुर्तिलो र जाँगरिलो तुल्याउँथ्यो र जसले खिन्न मनलाई पनि सङ्लो गराउँथ्यो, खुसी पार्थ्यो र मक्ख बनाउँथ्यो। दार्जिलिङ व्यथित हृदयको रामबाण ओखती थियो। हुन त कविता हृदयकी व्यथित थिइन, तापनि जुन नियास्रोपन बुबाको विराटनगरे घर छोडेर जोगबिनीतिर रिक्सामा कुनै अभिभावकहरूसित बसी रेल चढ्न जाँदा र जोगबिनीबाट कटिहारसम्म र कटिहारबाट सिलगढीसम्म दुई दुईपल्ट रेल चढ्दै ओर्लँदै गर्दा ऊ अनुभव गर्थे, त्यो सिलगढीबाट उकालो लागेर तीन धारे पुग्दा नपुग्दै हर्षमा फेरिसक्थ्यो र खरसाङपछि सोनादह र सोनादहपछि घुम काटेर बतासे डाँडामा गाडी पुग्ने बित्तिकै झ्यालबाट दार्जिलिङ मुस्कुराइरहेको दृश्य आँखामा पर्नसाथ कविताको जिउ पुलकित हुन्थ्यो। ऊ पानी बाहिर निकालेको माछालाई नदीमा फेरि हालिदिए जस्तो अनुभूतिमा दङ्ग पर्थे। 3 महिनासम्म खोरमा जबरजस्ती थुनेर राखेको हरिणलाई एक्कासी जङ्गलमा छाडिदिँदा हुने आनन्दले ऊ आत्मविस्मृत हुन पुग्थे। दार्जिलिङले उसलाई शिक्षा दिएको थियो, गर्विलो पारेको थियो र संसार चिनाएको थियो। दार्जिलिङको परिवेशले उसलाई संस्कृति सिकाएको थियो, शिष्टता सिकाएको थियो र संस्कार सिकाएको थियो। उसले आत्मसम्मान, आँट र स्वाभिमान कञ्चनजङ्घा जस्तै काखमा सिकेकी थिए। चैनपुरमा त जन्मी मात्र ऊ, विराटनगरमा त अत्ताली मात्र ऊ, अल्मली मात्र ऊ र अन्यलमा परी मात्र ऊ। दार्जिलिङमा नै उसले आफूलाई आविष्कार गरेकी थिए। लरेन्टो कन्भेन्समा छउन्जेल उसले खेल खेलेर, गीत गाएर र पढाइमा अरूलाई उछिनेर नाउँ कमाएकी थिए। महाविद्यालयमा पुगेपछि गीतमा त ऊ चम्कँदै नै गएकी थिए। त्यसका साथै नाटकहरूको अभिनयमा र तर्कसभाहरूमा समेत उसले आफूलाई चुलीमा नै पुर्याएकी थिए। कञ्चनजङ्घा जस्तो सङ्लो थियो उसको मन, कञ्चनजङ्घा जस्तो उच्च थियो उसको आकाङ्क्षा र कञ्चनजङ्घा जस्तो शुभ्र, स्वच्छ र सफा थियो उसको चरित्र पनि। अनि यसरी दार्जिलिङ थर्काएर ऊ काठमाडौँ पसेकी थिए। साथीहरू, नेपाल देखि अमेरिका सम्म भन्ने डाक्टर ताना शर्माको यो उपन्यास यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है।